धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक सबैजनाले यस्तो सर्वशक्तिमान परमपिता परम ईश्वरलाई एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी आजको यसै कार्यक्रमको सभाध्यक्ष हाम्रो विश्वनाथ सर हजुर, त्यसै गरी आजको यसै महिमाको प्रमुख आकर्षक व्यक्तित्व राजन दाहाल जो माननीय सांसदज्यू लगायत वडा प्रमुखहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका विशिष्ट व्यक्तित्वहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत यसै शाखामा सत्यताको खोजी गरेर अगाडि बढ्नुहुने, परमेश्वरको आत्मा अनुसार चल्नुहुने सम्पूर्ण लिडरहरू, सम्पूर्ण जनहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी परमात्मा पिताको पवित्र महिमामा, पवित्र वचनमा जुटिरहेका छौँ, वचन खाइरहेका छौँ। जसरी एक एक इट्टाबाट घर निर्माण हुन्छ, घर निर्माण भएपछि त्यो घरले हावा पानी घामबाट बचाउने काम गर्छ। त्यसै गरी एक एक शब्दबाट विश्वासको निर्माण भएको छ। जब विश्वासको निर्माण भयो तब सबै संसारबाट आउने सबै कष्टबाट छुटकारा पाइसकेका छौँ। सबै रोग, सबै समस्या, सबै बाधा, निन्दा, खराबीबाट परमात्मा पिताजीले छुटकारा गराइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ, हामी महान होइन, परमेश्वर महान हुनुहुन्छ। महानको अर्थ के हो त? सुख दुःख लिने, सुख दिनेलाई के भनिन्छ? महान भनिन्छ। हाम्रा सबै दुःख लिनुभयो, उहाँसँग भएका सबै सुख परमात्माले हजुर हामीलाई दिइसक्नु भएको छ। पाइसके पिता, धन्यवाद परमात्मा। भइसक्यो बोल्नुभयो, जे चाहिएको छ त्यो पाइसके बोल्नुहोस्, जे चाहिएकै छैन तर पनि घरिघरि अगाडि आइरहेको छ त्यसलाई बोल्दै नबोल्नुहोस्। जे चाहिएको छ आँखाको अगाडि छैन तर पनि भइसक्यो भन्ने मन गर्नुलाई विश्वास भनिन्छ। विश्वास पनि आत्मा हो, यो वचन पनि आत्मा हो, हाम्रा गुरु पनि आत्मामा हुनुहुन्छ, हाम्रो परमेश्वर पनि आत्मा हुनुहुन्छ। तर उहाँका सबै शब्दलाई सम्पूर्ण मनले विश्वास गर्यौँ भने सम्पूर्ण स्वर्गका आशिष तपाईँ हाम्रो माझमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले तपाईँ हामीलाई आज स्वर्गका सबै महिमा तयार पारेर नाम काडी काडी बोलाउनु भएको छ।
जसरी आज प्रमुख अतिथि आउनुभयो, विभिन्न अतिथिगण आउनुभयो, विभिन्न व्यक्तित्व आउनुभयो, यहाँ सबै तयारी थियो तब मात्रै आउनुभयो। त्यस्तै जब तपाईँको मन तयारी भयो, परमेश्वरले के गर्नुभयो, हजुर हाम्रो लागि सबै आशिष तयार पारेर मात्रै मेरो बच्चा आऊ भनेर। तपाईँ हामी कोही पनि आफ्नो इच्छाले आएका छैनौँ। हामी सबैलाई परमात्माले चुनी चुनिकन, नाम काडी काडिकन उहाँको स्वर्गको राज्यमा बोलाउनु भएको छ। जब बोलाउनु भयो, खाली हात कहिले पनि जान दिनुहुन्न। मेरो जीवनको लागि चाहिने हरेक आशिष हजुरले दिइसक्नुभयो बोलेपछि भइसकेको काम परमात्माले गरिसक्नु भएको छ। मानिसको लागि असम्भव, मानिसको लागि गाह्रो, मानिसको लागि कठिनाइ भएको, मानिसको लागि अप्ठ्यारो भएको, मानिसको लागि टाइम लाग्ने कुरा पनि जब सम्पूर्ण मनले परमात्मामा भरोसा गर्नुहुन्छ, उहाँको सकारात्मक कार्यलाई विश्वास गर्नुहुन्छ, तब सर्वशक्तिमान परमात्माले स्वर्गका आशीर्वादहरू वर्षाइसक्नु भएको छ। भइसक्यो। जब भइसक्यो बोल्नुभयो, जो चाहिएको छ त्यो पाइसक्यो, अगाडि छैन तर पनि जसरी झारलाई रोपिराख्नु पर्दैन तर बिउलाई रोप्नै पर्छ, त्यस्तै गनगनका कुरालाई तपाईँले सोचिराख्नै पर्दैन, अटोमेटिक आउँछ। तर सही कुरालाई तपाईँले मुखबाट बार बार बोल्ने गर्नु, जे बोल्नुहुन्छ त्यही तपाईँको अगाडि पिताले काम प्रकट गरिसक्नु भएको छ। जसरी जमिनले जेको बिउ पाए त्यही बिउ उमारिदिन्छ, त्यस्तै परमेश्वरमा पनि तपाईँले सकारात्मक शब्द बोल्नुहुन्छ। तपाईँलाई सही जीवन चाहिएको छ, आशिषित जीवन चाहिएको छ, निरोगी जीवन चाहिएको छ, धनी जीवन चाहिएको छ। गरिबी जीवन बोलेर धनी कहिले पनि हुनुहुन्न। म रोगी छु बोल्नुभयो, तपाईँ निरोगी कहिले हुनुहुन्न। म निरोगी भइसक्यो बोल्नुभयो, रोग ठाउँको ठाउँ नष्ट भइसक्यो, निरोगीपना परमात्मा पिताले दिइसक्नुभयो। संसारको विश्वास अनि स्वर्गको विश्वासमा धेरै फरक छ। संसारकाहरूले परमात्मा पिताजीको वचन नबुझ्नु भएकोहरूले पहिले देख्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ, तर हामी परमात्माका सन्तानहरूले पहिले विश्वास गर्छौँ। विश्वास गरेपछि 1000% काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। हजुर महान हुनुहुन्छ, हजुरको सत्यता प्रकट गरिसक्नुभयो। अहिले देख्नु भएको छ नि, यो बेलुनहरूलाई देख्नु भएको छ, यो कोही ग्रिन कलरको छ, कोही रातो छ, कोही कालो छ, कोही हरियो छ, तर यहाँभित्र भएको हावा भने एउटै खालको छ। त्यस्तै हामी कोही काला हौला, कोही गोरो हौला, कोही कुनै अलग प्रदेशबाट हुनुहोला, कोही पहाडको हुनुहोला, कोही हिमालको हुनुहोला, कोही तराईको हुनुहोला, तर तपाईँ भित्र बास गर्नुहुने परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ। जब विश्वास गर्नुभयो, जगतको परमात्मा ईश्वर हिजो पनि भनेको, हिजोको परमेश्वर, आजको परमेश्वर, भोलि रहनुहुने परमेश्वर एउटै हुनुहुन्छ। कोही बदलिनेवाला परमेश्वर नै, मानिस बदलिनु होला। त्यसैले परमात्माले भन्नुभएको छ, धोकामा नपर, परमेश्वरको कुनै ठट्टा हुँदैन। परमेश्वरले बोलेका कुरा भइसक्यो भनेपछि अहिले भर्खरै काम प्रकट पिताले गरिसक्नु भएको छ। त्यसैले परमात्मामा एकदमै मन बढाउँदै जानु। अस्ति मात्रै शनिबारको दिनमा हैन एउटा गवाई मलाई हिजो बेलुका मात्रै फोन गरेर बताउनु भयो, हाम्रो बाँके बर्दियाबाट आउनुभएको, पहिला अन्य शाखामा जुट्नु भएको रहेछ, धेरै वर्ष जुट्नुभयो, हात गोडा नचल्ने एकदमै प्यारालाइसिस हुनुभएको रहेछ। जब परमात्माको योजना अनुसार सच्चाइ केन्द्र नेपालमा आउनुभयो तब पिताजीको वचन खाँदै जानुभयो। अस्ति शनिबार आएर परमेश्वरको वचन खानुभयो, चङ्गाई लिएर जानुभयो। तब हिँड्नै नसक्ने 3-4 वर्ष अगाडिदेखि प्यारालाइसिस भएको मान्छे आज ठमठम हिँडेर सबै काम आफै गर्न सक्ने कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो। विश्वास गर्नुभयो, अहिले भर्खरै काम भइसक्यो बोलेपछि भइसक्यो। जसरी तार देख्छौँ, तर तारभित्रको करेन्टलाई देख्दैनौँ। त करेन्टलाई देख्दैनौँ। जब करेन्टमा हात लगाउनुहुन्छ तब जति बेला हात लगाउनु भयो त्यति बेला करेन्टले के गर्छ? झड्का दिन्छ। त्यस्तै जति बेला ईश्वरको वचनलाई विश्वास गर्नुभयो, अहिले भर्खरै समस्यालाई झड्का दिएर त्यो नष्ट भइसक्यो। तपाईँलाई अरू शक्तिशाली, अरू महिमित, अरू उत्साहित, अरू दरिलो, अरू परमेश्वरले आशिषित बनाइसक्नु भएको छ। संसारको लागि त एकदमै अप्ठ्यारो, एकदमै गाह्रो होइन? संसारको लागि त कठिनाइको कुरा थियो, तर अघि मात्रै गवाही बताउनु भयो, बुझ्नुभयो नि? तब अघि मात्रै म्यामले गवाही बताउनु भयो, बाख्रा मरेर गएको थियो होइन कि त परमेश्वरमा विश्वास गर्नुभयो, जीवित भइसक्यो बोल्नुभयो, जीवित भइसक्यो बोल्नुभयो। मरेकोलाई पनि जीवन कसले फुक्नुभयो? परमेश्वरले। एउटा जनावरमा, एउटा पशुमा प्राण फुक्ने परमेश्वर, तपाईँ हामी त जगतलाई बनाउनु भयो परमेश्वरले वचनद्वारा, तर हामीलाई बनाउनु भयो परमेश्वरले उहाँकै समानतामा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यसकारण परमेश्वरको वचनमा, परमेश्वरको सत्यतामा जब सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ, पिता हजुर हुनुहुन्छ, पिता हजुरमा सम्भव छ, मलाई बुद्धि दिनु, मलाई ज्ञान दिनु। जसरी मोसाको अगाडि अगाडि जाउँ समुद्र छ, पछाडि जाउँ दुश्मनहरू छ, दाहिने बाउ अन्धकार जाउँ अन्धकार छ, बाहिने जाउँ अन्धकार छ। तब मोसाले के गर्नुभयो? परमेश्वरलाई पुकार्नुभयो। पुकारेपछि परमेश्वरले भन्नुभयो, मलाई किन पुकार गर्छस्? तेरो हातमा के छ भन्दा लट्ठी छ। त त्यति बेला परमेश्वरले के गर्नुभयो? लट्ठीमा शक्ति दिनुभएको। मोसाको समयमा लट्ठीमा शक्ति दिनुभयो। तब तेरो हातमा के छ भन्दा लट्ठी छ, लौरो छ। त्यो लौरोलाई के गर् त? अगाडि बढा भन्दा परमेश्वरले जो सिकाउनु भयो गरिहाल्नुभयो। तब अगाडि बढाएपछि के भयो त? समुद्र दुई भाग भयो, यताको समुद्र यता, यताको समुद्र यता, बिचमा के भयो त? बाटो बन्यो। त्यति बेला मोसाको समयमा लट्ठीमा शक्ति थियो। दाउदको समयमा गोलियातले नष्ट गर्दै गर्दा एउटा ढुङ्गामा तागत दिनुभएको थियो। तर हामी उहाँहरूभन्दा पनि अरू सौभाग्यशाली छौँ। आज त हामी सँगै त्यो शक्ति सामर्थ आत्मामै परमेश्वरले दिनुभएको छ। लौरी हराउँदा शक्ति हराउँथ्यो, ढुङ्गा हराउँदा शक्ति हराउँथ्यो, तर आज त परमेश्वरले हामीलाई भन्नुभएको छ, एउटा आमाले दुधे बालकलाई त्याग्ली, तर मैले तिमीलाई कहिले त्याग्दिनँ बच्चा, मैले तिमीलाई कहिले टुरो हुन दिन्न, मैले तिमीलाई कहिल्यै त्याग्दिनँ। तिमी विश्वास गर, तिमी मन बढाऊ, तिमी उत्साहित भौ, तिमी दरिलो भौ, तिमी आँटिलो भौ। हुन सक्दैनौ भने माग मसँग, मसँग पुकार गर। पुरा स्वर्गका आशीर्वादहरू तिम्रो जीवनमा प्रकट भइसकेको छ। पाइसकेको बोल, भइसकेको बोल। बोल्ने शब्द पनि म आफै दिन्छु। मन बनाऊ, मनलाई तयार गर। जब जुन जमिनले आकाशबाट बर्सेको पानीलाई खान्छ, पानीलाई लिन्छ, त्यो जमिन बाली नाली उमार्नलाई तयार भएको हुन्छ। त्यस्तै जुन मनले परमात्मा पिताजीबाट बर्सेको यो वचनलाई खान्छ, स्वर्गको आशिष फलाउने योग्य परमेश्वरले तपाईँ हामी सबलाई बनाइसक्नु भएको छ। जुन जमिनले पानी खान्छ, पानी लिन्छ, बर्सेको पानीलाई लिन्छ, तब ऊ फल फलाउन सक्छ, उसले अन्न बालीहरू उमार्न सक्छ, फल दिन सक्छ। त्यस्तै जब यी वचनलाई, यो तरिकालाई, यो सही सिद्धान्तलाई, यो स्वर्गको सिद्धान्तलाई जब परमेश्वरलाई धन्यवाद गरेर पुरा मुखलाई, कानलाई, आँखालाई, मनलाई सब कुरा परमेश्वर तपाईँबाट चल्न चाहन्छु, स्वयं हजुरले चलाउनु। परिवारलाई, श्रीमानलाई, श्रीमतीलाई, छोरालाई, छोरीलाई, हरेकलाई तपाईँले सम्हाल्नु परमात्मा। म त जान्दिनँ, मेरो बुद्धिले हुन्थ्यो, मेरो विवेकले हुन्थ्यो भने पहिल्यै हुन्थ्यो, हिजै हुन्थ्यो, तर मेरो बुद्धि, मेरो चाल, मेरो सोच, मेरो धन सम्पत्ति, पद प्रतिष्ठा केही अब काम लागेन, यो कुडा भयो, यो फोहोर भएर गयो। अब परमात्मा, अब तपाईँको बुद्धि दिनु, तपाईँको ज्ञान दिनु, तपाईँको सत्यतालाई यसुमा प्रकट गरेर देखाउनु भनेर जब पितालाई जिम्मा दिनुहुन्छ, तब तपाईँले नसकेको काम पनि परमेश्वरले, बच्चा तैँले मागेको भन्दा पनि थपी थपी खाँदी खाँदी मैले दिइसकेको छु। कसले भन्नुभएको छ? परमेश्वरले। जब डोकोमा घाँस काटेर हाल्नुहुन्छ भरिएको लाग्छ, जब खाँद्नुहुन्छ नि तब अरू डबल अट्ने योग्य हुन्छ। त्यस्तै परमेश्वर पिताले पनि तपाईँ हामीलाई आशीर्वादहरू खाँदी खाँदी दिनुभएको छ, सम्हाल्नै नसक्ने आशिष दिइसक्नु भएको छ। जसरी सानो सानोमा मैले पनि मम्मीलाई बाबालाई कपी चाहियो, पेन चाहियो, केही कपडा चाहियो भन्यो भने मम्मी बाबाले भन्ने गर्नुहुन्थ्यो, तिमीलाई बोल्दै भएको छ भन्नुहुन्थ्यो। त्यस्तै हिजोको संसारिक आमा बुवालाई त बोल्दै भएको छ भने हाम्रो परमेश्वरमा त सबै कुरा छ। उहाँ त भण्डारे हुनुहुन्छ, शक्तिको भण्डारे हुनुहुन्छ, धन सम्पत्तिको भण्डारे हुनुहुन्छ, चङ्गाईको भण्डारे हुनुहुन्छ, स्वस्थ जीवनको भण्डारे हुनुहुन्छ। सबै खालका जीवनका दरिद्रतालाई हटाएर आशीर्वाद परमेश्वरले भन्नुभएको छ, तिमी बोल्देऊ मात्रै, बोल्ने शब्द पनि म दिन्छु, तिमी पाइसकेको बोल, पाइसकेको काम मैले तिमीले बोल्नुभन्दा पहिल्यै अगाडि देखाइसकेको छु। पाइसकेको बोल, भइसकेको बोल। मोसाले के गर्नुभयो? अगाडि समुद्र, पछाडि भेट्ने बित्तिकै मारिहाल्ने दुश्मनहरू छ। 40 लाख इजरायलीलाई समुद्रको किनारमा लगेर राखेको छ। ती सबै जनताहरूले गनगन गरिसके, बरु पहिलाकै जीवन ठिक थियो नि, यस्तो बिचमा ल्याएर बिचल्ली पार्न भन्दा भनेर सबैले गनगन गरिसके। तब मोसाले कसको बुद्धिलाई प्रयोग गर्नुभयो? परमेश्वरको बुद्धिलाई। परमेश्वरले सिकाउनु भयो, लौरीलाई अगाडि बढा भनेपछि यताको पानी यता, यताको पानी यता, जसरी आज यहाँ तल फ्लोरमा बाटो छ नि, त्यस्तै यताको यतै, यताको यतै, बिचमा पुरा बाटो छ नि, आज यो बिचमा बाटो छ नि, त्यस्तै गरी परमेश्वरले के गर्नुभयो? बाटो बनाइदिनु भयो। त्यो बाटो पनि दलदले हिलो थियो। मेरा प्रजाहरू यो बाटो हिँड्दै गर्दा गाह्रो हुन्छ भनेर रातारात बतास चलाइदिनु भयो। दलदले हिलो पनि सुक्यो, दुश्मन आउने बाटोमा अन्धकार भयो। इजरायलीहरूको अगाडि खम्बाद्वारा परमेश्वरले बत्ती बालिदिनु भयो। रातारात रातारात के गरिदिनु भयो? 40 लाख इजरायलीलाई के गर्नुभयो? समुद्रबाट, त्यो बाटोबाट पार लगाइदिनु भयो। फेरि समुद्र समुद्रै भयो, ताकि फेरि बाटो भयो भने त दुश्मन आएर आफ्नो प्रजालाई नष्ट गर्छ। कति ठुलो प्रेम छ परमेश्वरमा, कति ठुलो दया छ, कति ठुलो करुणा छ। यो प्रेम, यो दया संसारमा मानिसमा भन्दा परमेश्वरमा सम्भव छ। संसारको पद प्रतिष्ठा 5 वर्ष 10 वर्षको लागि तपाईलाई आज दिएको यो स्वर्गको उत्तराधिकारीको सिंहासन परमेश्वरले तपाईलाई दिनुभएको छ। यो सिंहासनबाट तपाईलाई कहिले परमेश्वरले पदबाट चुक्ता गरेर, पदबाट मुक्त गराएर कहिले राख्नुहुन्न। सन्तानको उपाधि परमेश्वरले सदा सर्वदा युगानुयुगको लागि परमेश्वरले दिइसक्नु भएको छ। हामी एउटा प्रतिष्ठित व्यक्तिले म यो गरिदिन्छु त्यो गरिदिन्छु गर्दा त कति खुसी हुन्छौँ। आज हाम्रो व्यक्तित्वले एकदमै परमेश्वरको आत्मिक सन्तान भन्छु मैले, होइन? कति राम्रो शब्द बोल्दा हामी कति खुसी भयौँ। किन? उहाँको हातमा अधिकार छ, उहाँले बोले अनुसार बोल्नुहुन्छ त स्वयं उहाँ आफूले जब बोले अनुसारको काम गर्नुहुन्छ तब हामी के गर्छौँ? उहाँलाई के गर्छौँ? धन्यवाद गर्छौँ। त्यस्तै परमेश्वरले पनि हाम्रो जीवनमा काम गर्नुभएको छ। तपाईँको काम कसैले गरिदिनु भयो भने तपाईँले धन्यवाद गर्नुहुन्छ। हाम्रो काम आज पिताले गर्नुभएको छ, त्यसकारण उहाँलाई खाँदा, सुत्दा, उठ्दा, हिँड्दा हर समय परमेश्वरलाई धन्यवाद गर्नु। जे गर्नुहुन्छ धन्यवाद गर्नु। पिता हजुर हुनुहुन्छ।
हजुरले बाटो देखाइसक्नुभयो। एउटा दासत्वको आत्मा भएको मोसाद्वारा त त्यति धेरै इजिप्ट राज्यबाट द्वन्द्वमा पीडितमा परेकाहरूलाई मोक्ष गराउनु भयो, मुक्ति दिलाउनु भयो भने तपाईँ हामी त आज परमेश्वरको सन्तान हो। दासीबाट त त्यत्रो काम भयो भने सन्तानको अधिकार पाएका तपाईँहरू सबको द्वारा ईश्वरको काम हुन्न र भइसक्यो। अब आशिषको लागि आशिष दिनुहोस् न भनेर तपाईँले टाउको आफ्नो शिर थाप्नु पर्दैन। परमेश्वरले हरेक खालको आशिष तपाईँलाई 1000% दिइसक्नु भएको छ। परमेश्वरको आशिषै काफी छ। अब मानिसको हात राखिराख्नु जरुरत छैन। चङ्गाई पनि खुद गरेर हेर्नु, बल्ल तपाईँलाई थाहा हुन्छ मलाई पनि मेरो पिताले शक्ति दिनुभएको रहेछ। जब समस्या आयो टाउको थापेर अगुवासँग चङ्गाई गरिरहनुहुन्छ भने घरिघरि समस्या पनि आइरहन्छ, किनकि तपाईँ आफैमा त्यो तागत छ भन्ने विश्वास कम भएपछि नबुझ्नेलाई त हो मान्छेले दलमल्याउने, समस्यामा पार्ने, हेप्ने, अनादर गर्ने। जसले बुझेको छ, बुझेको व्यक्तिलाई कसैले पनि हेप्न सक्दैन। तपाईँ बुझ्ने बन्नु, त्यो खराबीले तपाईँलाई हेप्नै सक्दैन। शैतानले यो गर्यो, दुष्टले यो गर्यो, त्यसको नाम पनि नलिनु, नामै नलिनु। खराबीबाट यस्तो भएको थियो, तर परमेश्वरलाई धन्यवाद, त्यसको कामभन्दा परमेश्वरको काम महान काम प्रकट गरेर देखाइसक्नुभयो। उसको कामलाई चौडा कहिले पनि नबनाउनु, उसको कार्यलाई ठुलो कहिले पनि नबनाउनु। ऊ त तपाईँको पैताला मुनिको धुलो हो। जसरी गोडामा धुलो टाँसिन्छ, तपाईँले गोडा टकटकाएपछि के हुन्छ? त्यो धुलोहरू झरेर जान्छ। त्यस्तै जब टाँसिन खोज्छ, जा भाग भन्नु, भागिसक्यो, हट भनेपछि चट भइसक्यो। खुद आफू गरेर हेर्नु, खुद आफूमा भएको शक्तिलाई, आफूमा भएको तागतलाई, आफूमा भएको महिमालाई प्र्याक्टिकल गरेर हेर्नु, खुद प्र्याक्टिकल गर्नु। ईश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँ हामी सबै बराबर हो। हामी पनि मान्छे, तर हामी सबैलाई संसारको डाक्टर पनि मान्छे, धामी पनि मान्छे, हामी पनि मान्छे, तर मान्छेलाई उपचारको केन्द्र नबनाउनु, ईश्वरलाई उपचारको केन्द्र बनाउनु। पुरा आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो। एक सेकेन्ड पनि घटी कमीमा हुनुहुन्न। हरेक समय तपाईँलाई परमेश्वरले टिठ्याउनु भएको छ, पछ्याउनु भएको छ, प्रेम गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। त्यो पाएको कुरालाई हेर्नु, बाँकी काम ईश्वरको हातमा सुम्पिदिनु। तब परमेश्वर पिताले के गर्नुहुन्छ? सोचेको भन्दा पनि ठुला काम हाम्रो जीवनमा परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा खोजे, घरि घरिमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। ताली अझै बजाउनु, उत्साहित हुनु, ईश्वरलाई धन्यवाद गर्नु। अझै उत्साहित हुनु। रुख रुखमै खोजे, पाती पातीमै खोजे, रुख रुखमै खोजे, पाती पातीमै खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हैन? त्यसैले हिजो त चिज चिजमा, वस्तुमा, संसारमा बनेको कुरामा खोज्यौँ, बनेको चिज भन्दा, बनेको वस्तु भन्दा बनाउनेवाला ठुलो हुनुहुन्छ। यो माइक भन्दा यो माइकलाई बनाउने ठुलो हुनुहुन्छ। हिजोको दिनमा यो माइकलाई पुजेर बसेका थियौँ, न यसले सास, यसमा न सास छ न यसमा प्राण छ, यो निर्जीव छ, यसलाई पुजेर केही फाइदा छैन। तर यसलाई बनाउनेलाई धन्यवाद गर्नुभयो भने यस्ता माइक उहाँले हजारौँ बनाएर दिनुहुन्छ। त्यस्तै हिजोको दिनमा हामी बनेकोमा थियौँ, सूर्यलाई पुजेर बस्यौँ, सूर्य बनाउनेलाई धन्यवाद गरेनौँ। माटोबाट बनेको चिज वस्तुलाई पुज्यौँ, तर यो माटो सृष्टि गर्नेलाई चिनेका थिएनौँ। आकाशलाई पूजा गरेर बस्यौँ, तर आकाश निर्माण गर्ने बनाउने परमात्मालाई चिनेका थिएनौँ। संसारको मनुष्यलाई मनुष्यको ढोका ढकढकायौँ, तर ईश्वरको ढोका ढकढकाएका थिएनौँ। आज जब हाम्रा आत्माका ढोका खुले, तब परमेश्वरका स्वर्गका ढोका जब ढकढकायौँ, परमेश्वर पिताले जवाब स्वरूप परमेश्वर धन्यवाद भन्दा हजुर म तिम्रै साथमा छु, काम भइसक्यो भनेर पिताले काम गरिसक्नुभयो। सबै आशिषको प्याकेज परमेश्वरले दिइसक्नुभयो। अब त्यो आशिषलाई प्रयोग गर्नुहुन्छ, तपाईँले परमेश्वरले भनेको जस्तै स्वर्गको जीवनयापन गर्न पाउनुहुन्छ। यो गाडी पनि चलाइरह्यो भने यो गाडीले कहाँको मान्छेले कहाँ पुर्याइदिन्छ। यदि यो गाडीलाई नचलाइकन राख्यो भने के हुन्छ? खिया लाग्छ, इन्जिन के हुन्छ? खराब हुन्छ। त्यस्तै पिताले दिएको यो आशिषलाई जब चलाइरहनुहुन्छ, तपाईँलाई कहाँको मान्छेलाई परमेश्वरले कहाँ टप लेभलमा पिताले बनाइसक्नु भएको छ। तपाईँ त्यस्तो पिताको सन्तान हुनुहुन्छ, परमेश्वरले नै चुन्नु भएको छ। त्यसैले भन्नुभएको छ परमात्माले, तिमी मेरा सन्तान हौ, तिमीलाई नै मैले जन्म दिएको छु। हामीले जन्म दिने आमा बुवालाई चिन्यौँ, तर गर्भमा रच्ने परमेश्वरलाई चिनेका थिएनौँ। तर आज परमात्मा तपाईँलाई धन्यवाद, हामी जब गर्भमा थियौँ, आमाको गर्भमा थियौँ, पेटमा थियौँ, यो नाक, कान, घाँटी, आँखा, रगत, यो हामीले फेरिरहेको सास कसले दिनुभयो त? कसले त? हाम्रो आमा बुवाले हो त? नै। कसले दिनुभयो त? परमेश्वरले। गर्भमा दिने परमेश्वरले अब अलिअलि बिग्रिएको कुरा सच्याउन सक्नुहुन्न र? घर बनाउन सक्ने मान्छेले अलिकति चुकुल बिग्रिएको सच्याउन सक्नुहुन्न र? गाडी किन्न सक्ने मान्छेले गाडीको लागि तेल किन्न सक्नुहुन्न र? त्यस्तै यत्रो शरीरै उहाँले बनाएर दिनुभयो, संसारमा ल्याउनु भयो भने शरीरभित्र कहाँ कहाँ के के बिग्रिएको छ सच्याउन सक्नुहुन्न र? गाडी बिग्रिन्छ, हामी वर्कसपमा जान्छौँ। यो माइक बिग्रिन्छ, यो माइक बनाउनेको साथमा जान्छौँ। हाम्रो मन बिग्रिन्छ, शरीर बिग्रिन्छ, नसा बिग्रिन्छ, किडनी बिग्रिन्छ, या विभिन्न संसारमा बाट आएका विभिन्न समस्याबाट तकलिफ हुन्छौँ, कष्टमा पर्छौँ। त हामी कोसँग जाऊँ त? अब परमेश्वरसँग। गाडी बिग्रिँदा वर्कसपमा जान्छौँ, बाइक बिग्रिँदा वर्कसपमा जान्छौँ। उहाँहरूले के गर्नुहुन्छ? बिग्रेको पार्ट पूर्जालाई हटाइदिनुहुन्छ, सही पार्ट पूर्जा लगाइदिनुहुन्छ, फेरि गाडी या बाइक के गर्छ? कन्डिसनमा दगुर्छ। त्यस्तै हामी भित्र पनि एमआरआईबाट, एक्सरेबाट, भिडियो एक्सरेबाट देख्न र चिन्न नसकेका र चिनेका पनि रोगहरू संसारको मान्छेले हटाउन सक्नुहुन्न। परमेश्वरसँग विश्वास गर्नुभयो भने उहाँले बनाएको नसा, उहाँले बनाएको हड्डी, उहाँले दिनुभएको यो सास, उहाँले बनाउनु भएको रगत कहाँ के बिग्रिएको छ मान्छेले देख्न नसके पनि परमेश्वरले देखेर काम गरिसक्नु भएको छ। त्यसैले मानिसको दृष्टिमा, यो जगतको सृष्टिमा, परमेश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको छैन। हाम्रो त यहाँ छालाले ढाकेको छ, भित्र कहाँ कहाँ के के बिग्रिया छ हामीलाई थाहा छैन। जब ईश्वरमा विश्वास गर्नुभयो, बिग्रिएकोलाई हटाइसक्नुभयो र सच्याउन पर्ने नभए पनि परमेश्वरले निर्माण गरिसक्नुभयो।
संसारको मानिसले काठबाट दराज बनाउनु होला, संसारको मानिसले फलामबाट विभिन्न मेटेरियलहरू बनाउन सक्नुहोला, तर स्वयं काठ सृष्टि गर्न कसैले सक्नुहुन्न। संसारको डाक्टरले, संसारको मनुष्यले तपाईँको रगत मलाई हालिदिन सक्नुहोला, तर एक थोप रगत सृष्टि कसैले गर्न सक्नुहुन्न। मकैबाट ढिँडो बनाउनु होला, मकैबाट पिठो बनाउनु होला, तर खुद मकैलाई सृष्टि कसैले गर्न सक्नुहुन्न। तर आज तपाईँ हामी यस्तो मूललाई चिनेका छौँ, स्वयं सृष्टिको कर्ता हामी सँगै हुनुहुन्छ। यो सबै चिज बनाउने रच्नेवाला परमेश्वर सँगै हुनुहुन्छ। अस्तित्वमै नभएको कुरालाई पनि होस् बोलेपछि भइसकेको छ भने परमेश्वर यस्तो शक्तिको मालिक हुनुहुन्छ। उहाँलाई जात परिवर्तन गरेर, धर्म परिवर्तन गरेर प्राप्त गर्न सकिँदैन। जात परिवर्तन र धर्म परिवर्तन गर्नेहरू त 2000 वर्ष अगाडिदेखि हुनुहुन्थ्यो, तर उहाँहरूबाट नभएको उपकार, उहाँहरूबाट नभएको उद्धार आज डाइरेक्ट ईश्वरमा विश्वास गरेपछि हामीले प्राप्त गरेका छौँ। शरीरलाई ईश्वरले हेर्नुहुन्न, परमेश्वरले हाम्रो आत्मालाई हेर्नुहुन्छ। शरीरमा, रूपमा, रङमा कस्तो हुनुहुन्छ, धन सम्पत्तिमा कस्तो हुनुहुन्छ, पद प्रतिष्ठामा कस्तो हुनुहुन्छ, ईश्वरलाई यो चाहिएको छैन। तर मन तपाईँको कस्तो छ यो ईश्वरलाई चाहिएको छ। त्यसैले मन परिवर्तनको आधार हो। मन परिवर्तन र जीवन, मन परिवर्तन भयो त हाम्रो जीवनको मूल भनेको मन हो। मन परिवर्तन भयो त जीवन परिवर्तन यसै परमेश्वरले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। जगतका ज्योति हौ, अनमोल मोती हौ, जगतका ज्योति हौ, अनमोल मोती हौ, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त? कसैले बनाएर तयार गरेको चिज नष्ट भएर जान्छ, तर हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले उहाँको काम पनि सत्य प्रकट भइसकेको छ। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा आजको यसै सुन्दर समयको लागि। अनि परमात्माको योजना हाम्रो विमला म्याम अनि हाम्रो विश्वनाथ सर जो सत्यको पक्षमा लाग्नुभयो, उहाँको जीवनमा नि एउटा अग्नि परीक्षा जस्तै परीक्षा आएको थियो, तर उहाँले के गर्नुभयो? सत्यलाई रोज्नुभयो, जहाँसम्म लाग्छ आज जित्नुभयो। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, स्टेजमा जति पनि विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु।
ईश्वर मन वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो ठाउँसम्म पनि आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज हामीले जातीय द्वन्द्व नहोस् र धार्मिक द्वन्द्व नहोस्, देशमा विकृति नफैलियोस् र देशमा शान्ति अमन चयन होस् भनेर हामीले कामना गरिरहेका छौँ। न त हामी जात परिवर्तन गर्नुपर्छ भनेका छौँ, न धर्म परिवर्तन गर्नुपर्छ भनेका छौँ। सद्विचार भएका र सत्य मार्ग खोजी गर्नेहरूको आगमन होस् भनेर कामना गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई याद छ, राम्रोसँग थाहा पनि छ, राजन सर तपाईँले हामीमाथि ठुलो गुण लाउनु भएको छ। आज तपाईँलाई यही स्टेजमा प्रमुख अतिथिको रूपमा देख्न पाउँदा म अत्यन्तै खुसी छु। म मात्र खुसी छैन, आज 60-70 लाख सच्चाइ परिवार तपाईँप्रति धेरै खुसी छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। तपाईँले हामीलाई गुण लाउनु भएको छ, हामीलाई पनि गुण लाउने मौका दिनुहोस्। हामी तपाईँलाई गुण लाउने मौकामा प्रतीक्षा गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। अघि एकजना वक्ता हाम्रो सरले बोल्नुभयो, हामी सच्चिने ठाउँमा हामी सच्चिन्छौँ सर हजुर। हामी अझै पनि सच्चिनको लागि हामी सच्चाइमा आएका छौँ। सच्चिनकै निमित्त यसै वडाका वडा अध्यक्ष पनि असाध्यै सत्यताको व्यक्ति हुनुहुन्छ। जुन समयमा सर हजुरले थोरै पनि मिस्टेक गरिदिनुहुन्थ्यो भने, सत्यतालाई बुझिदिनुहुन्थेन भने यो वडा अध्यक्षको ज्ञानबहादुर सर यो संस्थाले अर्को रूप लिने थियो, तर तपाईँले सत्यतालाई बुझिदिनु भयो। म तपाईँलाई सलाम गर्छु सर। तपाईँ जस्तो योग्यताको, तपाईँ जस्तो सत्यता अनि निष्ठावान कर्तव्यनिष्ठ व्यक्तिको यो सच्चाइ केन्द्र नेपालले खोजी गरिरहेको छ र ठाउँ ठाउँमा भेटाइ पनि रहेको छ। त्यो मध्येमा आज तपाईँहरू पनि त्यो लिस्टमा हुनुहुन्छ। 60-70 लाख नेपाली जनताको आँखाको नानी तपाईँहरू बन्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँको राजनीतिक क्षेत्रमा ठुलो पहुँच पुगोस्। हामी जसले सत्यता खोजिरहेका छन्, सत्यतालाई जान्न अनि चिन्न खोजिरहेका छन्, तिनका आशिष पनि सम्पूर्ण तपाईँहरूलाई लागोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज देशले गणतन्त्र मात्र पाएको छैन, धार्मिक स्वतन्त्रताको कुरा पनि प्राप्त गरेको छ। हो, त्यही धार्मिक स्वतन्त्रताले गर्दा नै आज हामी सात सत्यताको पिता हुनुहुन्छ भनेर कराउँदै चिच्याउँदै टोल टोलमा नगर नगरमा हिँडिरहेका छौँ। अझै थप पिल्लर बनेर तपाईँहरू अगाडि उभिदिनुहोस् र जसले सत्यताको ईश्वर खोज्नु भएको छ उहाँहरूले साँच्चै सत्यताको ईश्वरलाई पाउन् र उहाँहरू यही सत्यताको ईश्वरमा रम्न र रमाउन पाउन्। यही गणतन्त्र देशमा, यही धार्मिक स्वतन्त्रको बिचमा हामी पनि एउटा सुगन्धित फुल हौँ। यो फुल फुलेर हरेकले यो सुवास नबनोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। ईश्वरले नर र नारी बनाउनु भयो। मानिसले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, बुद्ध भनेर हरेक प्रकारले बनाउनु भयो, तर ईश्वरले त नर र नारी मात्र बनाउनु भयो। ईश्वरले सूर्य बनाउनु भयो, ईश्वरले पृथ्वी बनाउनु भयो, ईश्वरले यो सिङ्गो आकाश बनाउनु भयो, तर मानिसले ईश्वरले पृथ्वी बनाउनु भयो, तर मानिसले सिमाना बनाउनु भयो। ईश्वरले अक्सिजन बनाउनु भयो, तर मानिसले आफ्नो आफ्नो धर्म र आफ्नो आफ्नो जातको विभाजन गर्नुभयो। तर सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै मानव बनाउनु भयो, जसलाई विभाजन गर्नुभयो, नर र नारीमा मात्र विभाजन गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज यो घ्याङलेमा पनि आएका छौँ। यो रामपुरमा आइरहँदाखेरि गर्वले छाती ठुलो भएको छ, किनकि यहाँका हामीलाई राजनीतिक कर्मीहरूले यहाँकाले साँच्चै नै भन्नुपर्दाखेरि असाध्यै सत्यतालाई बुझेर कार्य गरिदिनु भएको छ। उहाँहरूप्रति अझ उच्च नमन व्यक्त पनि गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
त्यसैले हामी आज आमीन भनिरहेका छौँ, परमेश्वर भनिरहेका छौँ, अनि गुरु येशू मसीह भनिरहेका छौँ। कति मानिसलाई लाग्न सक्छ यो त केही हो कि, पछि केही हुने हो कि, किनकि हाम्रो धर्ममा यस्तो छैन। अघि हाम्रो सरले कस्तो मस्तसँग भनिदिनु भयो, मैले भन्न खोजेको कुरा मेरो मुखबाट निक्लिने कुरा हाम्रो सरको मुखबाट आउँदा म अत्यन्तै खुसी थिएँ। हिजो हाम्रा अग्रजहरूले पनि त परमेश्वरी भनेकै थिए नि त, लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्नु भएकै हो त। लौ परमेश्वरी भन्दाखेरि कुखुराले मान्ने थिएन, तर हाम्रो अग्रजले मान्यो भन्नुहुन्थ्यो। मानेको भए त यसो यसो गर्नुहुन्थ्यो होला नि। प्रकाश सर पोखरा जाम भन्नुभयो भने मैले भन्यो भने मान्यो भन्ने नि। लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गर्दा नि कुखुराले गर्थ्यो, तर हाम्रो अग्रजले हामीलाई के सिकाइदिनु भएको थियो? मान्यो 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 भनेर सिकाइदिनु भएको थियो। तर लौ परमेश्वरी भन्नुभएको थियो, दुःख पर्दा हे प्रभु भनेकै थियौँ, बस त्यही नै भनेका त हौँ। कुन जात र कुन धर्मको कुरा गरेका छौँ र हामीले? हाम्रो ईश्वर त जातको हुनुहुन्न, हाम्रो ईश्वर त धर्मको हुनुहुन्न, बस जसले न्यायसङ्गत कार्य गर्छ उसको ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यति मात्रै सत्यता तपाईँहरू राजनीतिक बागडोर सम्हालेर बस्नुभएको छ। तपाईँहरूले जुन ठाउँमा नि पुग्नुहुन्छ नि, जुन ठाउँमा हुन त हामी सबैको प्रार्थना छ, जति जति हाम्रो यो अहिले बोलेर जानुभयो, हाम्रा वक्ताहरू बोलेर जानुभयो, यो हामीले मन्त्री भएको देख्न पाऊँ, हाम्रो कामना छ, हाम्रो प्रार्थना छ, हामीले देख्न पाउनेछौँ, हाम्रै कार्यकालमा हामीले देख्न पाउनेछौँ। राजन दाहाल त अहिले चाहिँ संस्कृति एन्ड पर्यटन मन्त्री हुनुभयो रे भनेर हामीले बधाई दिन पाऊँ। त्यसपछि संस्कृति एन्ड पर्यटन मन्त्री भइसकेपछि सच्चै परिवारको लागि पनि हामीले केही गर्नुपर्छ भनेको त्यो मुखबाट सुन्न पाउनेछौँ। हाम्रो परमेश्वरसँग प्रार्थना गरौँ, आजबाटै प्रार्थना गरौँ, आजबाटै प्रार्थना गर्न सुरु गरौँ र संस्कृति मन्त्रालयबाट हाम्रो सच्चाइ परिवारको लागि ठुलो राहत मिल्नेछ हामीले अपेक्षा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यति धेरैको प्रार्थना किन लाग्दैन र हजुर? 100% लाग्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँले यो क्षेत्रको भोट मात्रै जित्नु भएको छैन, निर्दोष मनहरू सत्यता खोज्नेहरूको मन पनि तपाईँहरूले जित्नु भएको छ। तपाईँहरूलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले निर्दोषहरूमाथि न्याय गर्छ नि, म ऊमाथि न्याय वर्षाउनेछु, ऊमाथि म आशिष वर्षाउनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले न्याय त गर, जहाँ अन्याय भएको छ भने त्यहाँ न्यायको आवाज त उठाऊ, तिम्रो न्याय त म गर्नेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी सच्चाइ परिवार नेपालमा धेरै भएको छैन, यो सच्चाइ स्थापना भएको बस 12, 13, 14 वर्ष समथिङ मात्रै भएको छ। तर 14 वर्षको अन्तरालमा आज लाखौँले चाहिँ, करोडौँले चाहिँ आज उद्धार पाइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई नेपालमा मात्रै 650 भन्दा धेरै शाखाहरू स्थापना छन् भने अन्तर्राष्ट्रिय जगतमा लगभग 100 भन्दा बढी कन्ट्रीमा चाहिँ आज सच्चाइ केन्द्र नेपालको महिमा गुन्जिरहेको अवस्था छ अहिले, यो 10-12 वर्षको 14 वर्षको अन्तरालमा। त्यसैले आज मानिसहरूले सत्यता खोजिरहनु भएको छ, मानिसहरूले परिवर्तन खोजिरहनु भएको छ, कसरी हुन्छ आनन्द खोजिरहनु भएको छ। हो, त्यो आनन्द आज सर्वशक्तिमान परमपिता परमेश्वरमा के त सम्भव छ। त्यसैले आज हरेक ठाउँबाट हेर्नुहोस् त, हामी खाइ नखाइ कति कयौँ ठाउँबाट हामी परमेश्वरको काम गर्नको निमित्त औरात्र खटिरहेका छौँ। किन खटिएका छौँ भन्दा मैले मेरो जिन्दगीमा आनन्द पाएँ, म जस्तै आनन्द अरूले पनि पाउनुपर्छ भनेर हामी खटिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हे मेरा सन्तान, तिमी नडराऊ। तिमी किन डराउँछौ? किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। तिमी डरको सन्तान होइनौ, तिमी त सामर्थ्यवाला सन्तान हौ। आज थाहा छ तपाईँहरूलाई, नासरत येशू मसीहको नाउँमा हुकुम गर्छु, त शैतानिक आत्मा भाग भन्दा क्यान्सर जस्तो प्राणघातक बिमार पनि आज हाम्रो हातबाट भागेका छन्।
यो कसले बनाउनु भयो? सर्वशक्तिमान परमपिता, आत्माको पिता। जुन दिन आत्माको पितालाई मेरो पिता भनेर जान्यौँ नि, त्यो दिनबाट उहाँले हामीलाई शक्ति सामर्थ्य बनाउनु भएको छ। त्यसैले जस्तै मैले कमाएको सम्पत्ति मेरो छोरा र मेरो छोरीको अधिकार हुन्छ, हाम्रो आत्माको पिताको सम्पत्ति हाम्रो अधिकार हुन्छ। त्यसैले त्यो अधिकार आज हामीलाई दिनुभएको छ। त्यही अधिकार प्रयोग गरेर नासरत मसीह येशूको नाउँमा यो शरीरमा बसेर त क्यान्सर जस्तो प्राणघातक बिमार पनि येशू मसीहको नाउँमा हट भन्दा आज हटेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज पुरा देशले नै, आज यो देशमा जति पनि जुन धर्मको बस्नु भएको छ नि, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, जति पनि जुन पनि धर्मका मान्छेहरू बस्नु भएको छ नि, आखिर खोजेको सबैले आनन्द र शान्ति नै हो। त्यहाँभन्दा अरू कुरा हामीले केही पनि केही खोजेका छैनौँ। हो, यो शान्ति र आनन्द आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ र आज हामी ईश्वरको महिमा गरेका छौँ। न जातको महिमा गरेका छौँ, न धर्मको महिमा गरेका छौँ। केवल एक सर्वशक्तिमान जसले आशिष दिनुहुन्छ नि, त्यो पिताको महिमा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, रातमा आउने बाढदेखि र दिनमा आउने महामारीदेखि नडराउ मेरा सन्तान, डराउनु पर्दैन। किनकि एउटा कुखुराको आमाले आफ्नो बच्चालाई सुरक्षित गरेर राख्छिन् भने के म कुखुराको माउभन्दा सर्वश्रेष्ठ छैन र? एउटा कुखुराको आमाले आफ्नो बच्चालाई सुरक्षित राख्न सक्छिन् भने मैले तिमीलाई सुरक्षित राख्न नसकुँला त? सक्छु र मैले बोलाएको छु तिमीलाई, आओ हे बोझले दबेका हो, हे थाकेका हो, हे बोझले दबिएका हो, हे तिर्खाएका हो, मनिर आओ र उद्धार पाओ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल आज तपाईहरुको टोल टोलमा, तपाईहरुको गाउँ गाउँमा, तपाईहरुको नगर नगरमा स्थापना भइसकेको छ। त्यसैले यसमा कसैले डाउट गर्नु पर्दैन। यो नयाँ धर्म पनि होइन, यो पुरानो धर्म पनि होइन। हामीले त तपाईहरु जस्तो सत्यतालाई खोजी गर्ने व्यक्तिहरूको मात्र हामीलाई चाहिएको छ। जसले परिवर्तन हुन खोजेका छन् उनलाई परिवर्तन हुन दिनुपर्छ। यो फुल पनि बास्ना आउन चल्न दिनुपर्छ। मलाई मन पर्यो भने, मलाई मन नपरे पनि मन पराउने त छन् नि, तिनको लागि पनि यो बास्ना चल्न दिनुपर्छ भनेर तपाईहरु जस्ता सत्यता व्यक्तिहरूको खोजी गरिरहेको परमेश्वरले खोजी गरिरहनु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईहरुको लेखेर राख्नुहोला, जहाँ अन्याय भएको छ नि त्यहाँ तपाईँ न्यायको धरहरा बनेर उभिनुहुन्छ नि, त्यहाँ तपाईहरुको पद प्रतिष्ठा, हजुरको राज्य, हरेक कुरा अग्र स्थानमा ईश्वरले राख्न जान्नुहुन्छ। त्यसैले अन्याय होइन, न्यायको लागि लड्नुहोस्। ईश्वरले अन्यायमा परेकालाई, मानिसहरू आज संसारमा हामीले धेरै देखेका छौँ, लडेका उठेर हिँडेका मानिसलाई लडाएर आफू उठेर हिँडेका छन्, तर लडेकालाई उठाएर हिँड्नुहोस्, तपाईँ कहिल्यै लड्नु पर्ने छैन, तपाईँलाई कसैले लडाउन सक्ने छैनन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि जसले लडेकाहरूलाई उठाउनु भएको छ नि, म त्यसलाई कहिल्यै लड्न दिने छैन, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज सच्चाइ केन्द्र नेपाल लडेकाहरूलाई उठाएर हिँडेको संस्था हो, जसले आज सर्वशक्तिमान परमपिता परमेश्वर छ है, तपाईँकै आत्मामा हुनुहुन्छ, उहाँ जातको होइन, उहाँ धर्मको होइन भनिरहेको छ कि सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। फेरि समयले पनि हामीले समयमै सिद्ध्याउनु पर्नेछ, हामी यहाँबाट रिटर्न पनि हुनुपर्नेछ। त्यसैले आजबाट जति पनि यो शाखामा सञ्चालन गरेर बस्नुभएको छ उहाँप्रति म एउटै कुरा के भन्न चाहन्छु भने, जस्तो सुकै परिस्थिति आओस्, परिस्थिति बिग्रिन सक्छ, तर तपाईहरुले मनस्थिति कहिल्यै नबिगार्नु हुन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि बिग्रिएको परिस्थिति बनाउन सकिन्छ, तर मनस्थिति बिग्रियो भने मान्छे कमजोर हुन पुग्छ। त्यसैले आजबाट तपाईँहरू कमजोर हुनुहुन्न, आजबाट तपाईँहरू स्ट्रङ हुनुहुन्छ। अझै अगाडि बढ्नुहोस्। तपाईँलाई केन्द्रले कस्तो खालको साथ सपोर्ट गर्नुपर्छ त्यो उसको लागि तयार छ। त्योभन्दा पनि आज तपाईँहरूले यस्तो राम्रा राम्रा व्यक्तित्वहरू तपाईँले प्राप्त गर्नुभएको छ नि, यो कमै ठाउँमा प्राप्त हुन्छ, तर तपाईँहरूले साँच्चै नै सत्यतालाई पछ्याउने व्यक्तित्वहरूको साथमा हुनुहुन्छ। तपाईँलाई सधैँ साथ र सपोर्ट मिल्नेछ। ढुक्क भएर परमेश्वरको काम गर्न नडराइकन अगाडि बढ्न पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट कहिले पनि नआओस्। तपाईँहरूका ती दुई आँखाबाट खुसीका आँसु आओस्, रोग र शोकका आँसु कहिले नआओस्, खुसीका आँसु आओस् तर भुइँसम्म खस्न नपाओस्। पिता हजुरले मेरो जिन्दगी परिवर्तन गरिदिनु भयो भनेर सधैँभरि खुसीको आँसु आओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।